गुड मर्निङ सबैलाई, गुड मर्निङ, स्वागत छ। विशेष अस्ति हामीले यो निलो प्लास्टिक छाएको थियो, आज चाहिँ एका बिहानै बाबाले यो भत्काइदिनु भयो, किनभने जस्ता छाउँदै जस्ताको लागि ठाउँ तयार पार्दै यो सबै भत्याङ भुत्याङ यस्तो छ। यता अझै भत्काउँदै हुनुहुन्छ कि बाबा चाहिँ उतापट्टि हुनुहुन्छ। यस्तो भएको छ। यहाँको प्लाइ पनि अब म यतापट्टि अगाडिपट्टि लगेर देखाउँदैछु।
यो केटीवाला त हान्नै पर्ने।
सबै घाँसहरू झारेर
तल त्यसको भ्यू टाढो यहाँ पर बनाएको थियो, कोही जान नजाँदो रहेछ त। बुहारीले भिडियो बनाएको काम गरेछ नि।
बुबुले मलाई यहाँ के भन्दै हुनुहुन्छ?
होइन, युट्युबमा लगाइदिएको।
अब बुबुले त्यो निकाल्दै हुनुहुन्छ, त्यो पनि निकालिदिने। यता सबै यो जस्ता छन् काठी हो, जस्ताको काठी। God bless you. वाङ्गै भयो जस्तो त्यहाँसम्म थियो।
तर छैन तार कस्तो यो त।
यता पनि छ है, यता पनि छ।
कहाँ राखेँ राखेँ हौ, तार कस थियो कि हालमै हरायो। यो सिटामा झऱ्यो भने त देख्दैन, कालो छ।
आँटे यहाँ
तार चाहिँ
एकछिन पख्नु है, यता कता कता छ बाँधेको हेर्नुपर्छ। पक्नु पक्नु भयो, यता पनि छ, यहाँ पनि छ होला। यहाँ कहाँ छ? यहाँ होइन, यहाँ छ नि यही।
चाहिन्छ भने सँगैले यहाँ हेरेँ, त्यो त अहिले चाहिन्छ हौ।
ठुलो खाल, अलिक ठुलो खालको तार रहेछ।
खालको भन्नु यस ठिकैको हो।
दुध नै हराइसक्यो, दुध नै हराइसक्यो।
अरू छैन, यहाँ थियो ए होइन,
होइन भयो, तान्नु त भयो, कता आउँछ, कता छ, कहाँ छ? यहाँ रहेछ, यसो पक्नु त। लु त,
अझै भित्रपट्टि छ होला हौ बुबु।
कता छ? एकछिन है, छैन, यसो बस्नु है।
यो तारले दिएन,
उ यहाँ बाँधेको डोरीहरू काटिदिनु, यो डोरीहरू
योहरूमा ए
त्यहाँ फुस्काइदियो हुने थियो कि तार बटर्ने कहाँ राखेँ राखेँ
यो वाइफाईको तार हो।
माथि पनि काटिदिनु बुबु, यहाँ पनि।
ए यो त त्यो टिम रहेछ नि त। यो हल्का पनि चलिहाल्छ।
एउटा घोचाले यो उठाइदिएन यो तार।
कुनै कुन तार? पक्र पक्र पक्र।
ए
यो त छैन नि तारहरू नि।
यो प्लास्टिक फाट्छ होला, यो प्लास्टिकले उता पल्टाइदिनु त।
पक्नु पक्नु, बाँधेको होला नि बोकेको होइन। पक्नु भयो, यसो पक्नु त,
यो प्लास्टिक फाट्छ।
पक्नु पक्नु, यसो पक्नु। यहाँ बाँधेको छ। पक्नु पक्नु, म यहाँबाट खोलिदिन्छु।
तान्नु पर्छ, तान्नु पर्छ।
पक्नु न, यहाँबाट ठेली। उहाँ देखेको छु त्यो भाइले गाडी राख्ने ठाउँमा। अनि त्यो
होइन, यहाँ त साह्रो बनाएको छ। अलिक लामै तार दिउँ है।
ल यो चाहिँ जस्ता है, हाम्रो भाइ र बहिनीलाई धेरै धन्यवाद।
जस्ता पठाइदिनु भयो, उपलब्ध गराइदिनु भएको लागि। दुईजना भाइ बहिनीले मिलेर उपलब्ध गराइदिनु भएको छ, धेरै धन्यवाद। तर छाउनुभन्दा अगाडि बाँसहरू मिलाउनु पर्ने रहेछ। कत्रो घाम लाग्यो, जस्ताले झन् आँखै हेर्न दिएन। अघि सिमसिम पानी परिरहेको थियो, बरु शीतलमै ठिक थियो।
अब यो झऱ्यो, यो भुटानदेखि आएदेखिको यो बनाएको बाँसको भाटा टिपेर
यो पानी पर्न लागिरहेको छ, अस्ति छाएको प्लास्टिक अब जस्ता आइसक्यो।
पिलास पाइयो भने पिलास यहाँ छ एउटा यो तार पस्ने पो कहाँ राखेँ हौ, अब यो हराइगयो नि।
बिहानको भ्यू चाहिँ यो पानी पर्ला पर्ला जस्तो भइरहेछ हाम्रोतिर चाहिँ। हाम्रो गेट सबै बगैँडाको हाँगाहरू त्यो अहिले छाउनुको लागि गाह्रो हुन्छ भनेर छाएको हो।
अलिक वरतिर काट्नु आँखा पठाएर त्यसो पानी छैन,
आँखा त चाहियो नि।
आँखा राख्नु त्यो आँखामा मठाइदिनु नि अलिकति, त्यति गर्दा मात्रै अलिक पीडा हुन्छ। भित्र नि बुहारी
आज एकदमै धेरै गर्मी छ। खाना खाएर एकछिन रेस्ट गरेँ, त्यसपछि बुबुहरू पनि आउनु भएको छ, छाउँदै हुनुहुन्छ। म तपाईँहरूलाई भिडियोमा देखाउँछु ल।
होला कि
बाहिर कस्तो घाम लागिरहेछ, पुरा भत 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 पोलिरहेछ।
अब गर्मीलाई यसरी हेर्दा धनी भएको होला
झन् जस्ता छाउँदा त यो गर्मीमा घामले कस्तो हुन्छ।
मऱ्यो बनाएर कुखुराको चारो।
बरु
बेबी होइन।
बिहान ठिक थियो, सिमसिम पानी पनि परिरहेको थियो, शीतल शीतल थियो। अहिले त कस्तो चर्को घाम लागिरहेछ। हाम्रो बिहेको ब्यानर
खै हाम्रोमा त्यो ट्युब लिएर म सिँगाइरहेको छु, छैन हौ ट्युब। साइकल ट्युब
यो छ,
यस्तो माछा पनि बोल्छ।
कुन चाहिँ टाढा बोलिरहेको त्यहाँ,
कस्तो मजाले हावा चल्यो अहिले त। यी नेभाराको पातै हल्लियो।
टाढा बोलिरहेको त्यहाँ, टाढा बोलेर इन्डियाबाट हिन्दीबाट
घाम चाहिँ खतरा लागेछ।
हजुर लगेर जाऊ भान्जा, म काटिदिन्छु। उहाँ अप्ठ्यारो
यहाँ सुरुवात भइसक्यो जस्तो छाउनलाई, एकतर्फीमा हालिसक्नु भएछ। के हेर्न आउनु भयो? खुबै
त्यहाँ छानामा ठोक्ने।
खुबै रमाइलो, खुबै हेर्नु न त्यहाँ। लु लु, कहाँ हेर्नु भएको साँच्ची? मम्मी लखर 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 जाँदैछ। पुग्यो नानाको। उताबाट चाहिँ घामले भिडियो गर्न सकिनँ कि साह्रै पोल्यो। यता शीतल छ नि त, यस्तो छ, यतैबाट गरेको, यता त शीतल छ।
म हिँड्दै देखिन्छ, देख्छु है म।
वासर के अरे बुबु, वासर होइन यो?
वासर यो माथि टिन छोप्दाखेरिको त्यो वासर छैन भने चाहिँ पानी चुन्छ। अनि अर्जुने वासर चाहिँ यो साइकल ला यो वासर दर्रो रहेछ, यो कैँची नै हो भाँचेको त, उसको त पछाडि के भन्छ यो समाउनै भाँच्छ, यो दुख्ने रहेछ हौ यो कैँची पनि।
ला कैँची मोकिएको होला हौ।
त्यस्तोले के काट्यो अहिलेको।
वासरले जित्यो कैँचीले।
यो ठिक छ
अनि त्यो यिनीहरूको ए हो रहेछ त, त्यो
छ नि, वासर छ नि अहिले त्यो मुनिबाट छ नि।
ओ बिचमा रहेछ, हालेको रहेछ।
अँ हो, त्यो वासर चाहिँ राम्रो हो नि त, वासर चाहिँ राम्रो, त्यो छैन भने चाहिँ पानी चुन्छ।
हेर्न ल, यसरी हाल्ने रहेछ नि त।
मेरोमा कुनै कुनै ठाउँ त्यसरी चुन्छ, पाहुना आएर।
कता छ ल
कहाँ हौ,
हो यहाँ कतिवटा छ भनेको कति जति पुग्छ जति पुग्छ
गनेकै छुइनँ हौ मैले।
जति जति
यो चाहिँ अलिक कम भयो।
टन्नै
यो चाहिँ हाम्रो
तिनीहरू त मलाई त कहाँ
काठी नचाहिने रहेछ।
जङ्गलबाट ल्याएको फुलहरू नेभाराको रुखमा राखेको जरा यहाँसम्म आएछ।
11 किलो पो भन्दै थियो त। हे 11 किलो केमा जान्छ भनेको, अनि यो टिनको गन्तीले आएन हुन्छ, नगरौँ कुरा, मलाई थाहा छ।
हामी चाहिँ आज पछाडिपट्टिको टिन ठोकिसक्यौँ।
यो पनि पलाइरहेको छ।
तर खै
चल्दैन है माथि
ल है ल, भाइ बहिनीले पठाउनु भएको
पर पल्लो
यसको बाजे यहाँ हाल्नु यहाँ हाल्नु
जस्ता छाउँदैछौँ है। दुईजना बुबुहरू बिचरा घाममा खट्दै हुनुहुन्छ।
होइन, उँभो उँभो यसलाई यसो उँभो उँभो होइन, चेपिएछ नि त दाजु, यहाँ त खतरा चेपेछ।
अब यताबाट सुरु छ थुप्रो,
यहाँबाट हुन्छ पक्नु
यति लामो छ। घामले के कहाँ हो घाम? अस्तिको प्लास्टिक प्राक प्रुक पुग्यो। यताबाट सुरु हुँदैछ छाउने काम चाहिँ। घामले मलाई भिडियो गर्नै दिएको छैन। ओ गयो गयो गयो, जा जा जा, पस्यो यो भित्र पस्यो घाम बादलभित्र।
जाडो पनि हुन्छ। अब त
दुईजना बुबुहरू बिहानदेखि गर्दै हुनुहुन्छ।
हान्नु झन्डै माछा हाल्नु पठाएर हौ। तलबाट एउटा हानेको त अनि तलबाट एउटा हान्दैछ अन्त यसको
होइन हान्न के हो तल र माथि
के त तल माथि हो,
राम्रो टाउको बनाउने रहेछ।
अनि तल माथि त हान्नु परेन, यता कताबाट हान्यो त्यता हान्नु पऱ्यो। घामले पोले जस्तो गर्यो,
यसलाई त पोल्यो,
जस्तो मात्रै हो र बुबु,
घामले पोले जस्तो गर्यो।
पोलेको होला नि।
यसलाई त साह्रो पोल्यो।
सुटिङ भइरहेको छ नि त यहाँनिर, एक्सन। घामले पोले जस्तो गर्यो, निधारमा घाम आयो जस्तो गर्यो।
अब
योहरू सबै झऱ्यो
जस्तो त झन् त्यति तातेन होला।
त तात्यो। अनि फेरि यस्तो बोक्नु
छुट्यो लामो छुट्यो किन छुट्यो?
गाह्रो छ गाह्रो छ जस्तो छाउन पनि।
राम्रो छ,
घामले पोल्या जस्तो भइदिन्छ।
कति अप्ठ्यारो। ए यहाँ रहेछ नि त अप्ठ्यारो।
एकचोटि पल बनायो, बल्ल अंकुशे छिराएर अनि वासर हालेर पेच कस्नु पर्यो। फेरि यहाँतिर जस्तो छाईको अर्कै तरिका छ नि त बुबुले। अनि क्यामराम्यान त बुबु पो हुनुभयो।
हजुर होइन, जेठाला माथि खिच्ने त त्यता छ नि, त्यो एक्सन ड्राइभर हुन्छ नि, भिडियो गर्ने त उता छँदैछ नि क्यामेरा त होइन। यहाँ चाहिँ मैले भन्नु हो,
धन्न हावा चाहिँ चलिरहेछ है, घाम लागे पनि।
छापेर त यस्तो हल्ला जस्तो गर्यो
ल है ल भाइ बहिनी हेर्नु, जस्ता हेर्नु हेर्नु छाउँदैछु।
जस्ता। अब एउटा त भ्याउने होइन त बुवा, अब धेर लाग्दैन, अब हामीलाई 5 मिनट जति लाग्छ। 5 मिनट जति
ल यहाँतिरको चाहिँ यति बिहान बनाउनु भएको है त्यो बाँस लाएर त्यो टाढाहरू। अनि अहिले दिउँसो चाहिँ छाउँदै हुनुहुन्छ, तर कस्तो गर्मी घाम लागेर हावा त चल्दैछ फेरि।
छ नि त यो यहाँ तल यहाँ तल
यस्तो छ रुमको हालत। अब ड्यामडुममा जस्तो छाइदिएपछि त ढुक्कै हुन्छ, पानी सानी चुइँदैन।
मिल्दैन नि त।
अब यो प्लाई पानीले सब बिगारेको छ कि यहाँसम्म मात्रै छ नि त जस्ता, अनि यता चाहिँ छैन। अब ढुक्कै हुन्छ।
राम्रो लाग्दैछ आज।
हावा लाग्दैछ।
ल दिएँ मैले, ल यहाँ दियो,
भित्रबाट यस्तो गर्नुपर्छ।
म ठोक्छु है यहाँ। ल ल लाउनुपट्टि यो चाहिँ बाँधिएकै थिएन रहेछ, भक्कै यो माथि माथिको सर्ट लगाउँदाखेरि घर यता ल्याइपुऱ्याएको थियो नि, यता परियो थिएन होला, उहाँ परिदिरहेको। यो बनाउने चाहिँ उयो सम्मानहरू हो। तल डाँडै नमानिकन काटिन ठोकेछ अलग्गै उडाएर
फेरि निमाको
नि
त मार्काको टिनले काट्छ है, तल्लो टिनले कुइना।
सब बाँदर जस्तो एक्सन गर्यो। टिनलाई
यहाँबाट पनि देख्न सक्नुहुन्छ यो एउटा रुमको अब फाइनल लुक्स।
अब कहाँ छ यहाँनिर भाले नदेखिन चाहिँ मैजरा धुने भन्दैछौ यहाँ। लु भाले चाहे जस्तो त भयो अब भएन, फ्याट्टै मानेन। मैजरा लास्टै मैजरा धोला जस्तो हुँदैन भन्दैछौ नातिहरूलाई नि।
घाम यस्तो छ
ठोक्नु पर्ने कहाँ पो दाजु?
अब यहाँ त मिलेको माथि को गएर ठोक्ने?
ल यो चाहिँ
अब त्यहाँ जानुपर्छ नि अन्त। यहाँ हो नि ठोक्ने होइन, यहाँ हो नि, यहाँ हो नि।
फाइनल सक्यो अब। अनि यो अस्ति प्लास्टिक टालेको रुमको लगभग सकिरहेछ अब।
यस्तो देख आगो भएको बाह्र हुँदैन, जम्मा छवटा पो जाँदो रहेछ।
ल अब फाइनल्ली अस्ति प्लास्टिकले छाएर सकेको थिएँ, आज जस्ताले छाएर सकेको छ घर। ओके, thank you फेरि पनि भाइ र बहिनीलाई सपोर्ट गरिदिनु भयो। स्पेसल्ली हाम्रो भाइ र बहिनीको सहयोगबाट नै हामीले फेरि पनि जस्ताले घर छाउन पायौँ। धेरै धन्यवाद। अनि यहाँहरूको सपोर्टको लागि धेरै धन्यवाद भन्न चाहन्छु है। ल, keep watching. Okay, bye.